Friends, welcome to my channel. ഞങ്ങളിതിൻ്റെ പുതിയ unboxing tour.
Unboxing.
Hello guys, welcome to our YouTube channel. म रोशना है। अनि आज चाहिँ म चाहिँ हजुरहरूसँग चाहिँ एउटा भिडियो चाहिँ लिएर आएको छु भनौँ न, बनाउन गइरहेको छु होइन। मलाई रोशनले चाहिँ धेरै अगाडि प्र्याङ्क गरिरहनु भएको थियो नि त, अनि ठ्याक्क मेरो दिमागमा एउटा कुरा आइहाल्यो कि म चाहिँ रोशनलाई प्र्याङ्क किन नगर्ने, किन नगर्ने, किन नगर्ने। अनि त्यही भएर होइन आज चाहिँ मैले रोशनलाई प्र्याङ्क गर्न लागेर चाहिँ मैले आज सोच्दा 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 एउटा दिमागमा टपिक याद आइहाल्यो कि मेरो गोडा चाहिँ अब भनौँ न लडेर प्लास्टर गरेको थिएँ नि त। अनि ठ्याक्क आज प्लास्टर निकालेर लिएर आएको। अनि डक्टरले चाहिँ तपाईँ भर्खर प्लास्टर निकालेको छ अनि 20-21 दिन प्लास्टर राख्दाखेरि चाहिँ गोडा चाहिँ लाटो भएको हुन्छ, नहिँडिहाल्नु है भन्नुभएको थियो कि मलाई। अनि मलाई बेड रेस्ट गर्नु 1 मन्थ भन्नुभएको थियो, राम्रो ठिक भइसकेको छैन भन्नुभएको थियो। अनि मलाई रोशनले चाहिँ यहाँनिर लिएर राख्नु भएको छ, काहीँ नहिँड है तिमी भनेर खाना पानीहरू सबै यहाँ नजिकै लिएर राखिदिनु भएको छ। अनि मैले सोचिहालेँ कि अनि म ला रोशन म बाथरुम जाँदाखेरि लडेँ भन्छु। अनि त्यसपछि कति चाहिँ चाँडो अफिस जानुभएको छ नि त, म यहाँ फोन गर्छु होइन, अनि के भन्नुहुँदो रहेछ होइन, रियाक्सन कस्तो देख्नुहुँदो रहेछ, उहाँ हस्पिटल के अरे अफिसबाट कतिखेर आउनु हुँदो रहेछ र मलाई लाइक हुन्छ नि कस्तो केयरिङ चाहिँ कतिको गर्नु हुँदो रहेछ होइन। म प्र्याङ्क गर्छु, आयो दुख्यो हस्पिटल जाने भन्छु कि ला यस्तिकै यस्तो भएको थियो लडेँ भन्छु होइन। उहाँले कति चाँडो चाहिँ त्यो रियाक्सनहरू देखाउनु हुँदो रहेछ, याद गर्नु है। सो प्लिज अब म कल गर्न गइरहेको छु उहाँलाई, अब पत्याउनुहुन्छ किनकि अरू कुरामा त प्र्याङ्क गरेर थाहा पाइहाल्नुहुन्छ, मलाई हाँसो पनि लाग्छ, त्यही भएर टपिकै यही पाएको छु होइन। लड्यो भनेपछि त पक्कै पनि भर्खर प्लास्टर खोलेको छ, लड्यो होला सोच्नुहुन्छ है के भन्नुहुँदो रहेछ। तपाईँहरूको अगाडि कल गर्छु है त, हेर्नु है, उसलाई मेसेज गर्नु पऱ्यो नि त, मेसेन्जरमा कल गर्नु पऱ्यो। फोन लाग्यो लाग्यो लाग्यो, फोन पो उठाउने हो कि नउठाउने हो त्यो पो टेन्सन। फोन आयो, फोन आयो कि फोन, हेलो, ला फोनै काट्यो, फेरि गर्नुहुन्छ, भन्नु भन्नु। मम्मी आउनु अलिकति थपिदिनु न, आउनु अलिकति थपिदिनु न, आउनु आउनु, पत्याउनु हुन्न कि फेरि अलिकति त भनिदिनु न। मलाई त्यत्रो प्र्याङ्क गरे उहाँनिर अस्ति न डिभोर्स दिन्छु भनेर यति पनि मलाई हेल्प नगर्ने। आउनु आउनु, फोनै आएन, आउनु आउनु कि आउनु भने म फोन गर्छु ल, म उसमा गर्छु कि उसमा नम्बरमा गर्छु।
ल नचिन्छु। राख राम्रोसँग।
यहाँ आउनु भन्दिनँ, यति मात्रै भन्दिनँ, यति मात्रै यहाँ आउन, यति भन्दिनँ, हो मम्मी आउनु भयो भने हो बाबु लडे चाहिँ हस्पिटल लानु पऱ्यो, यति मात्रै भन्दिनँ।
म त भनेँ नि।
आउनु, त्यो फोन आयो, फोन आयो, आउनु मम्मी।
यो लड्यो भने
फोनै उठाएन, आत्तिएर घरै आइपुग्नु लाग्यो क्या।
टोइलेट आउनु त। त्यो भैलो
छोरी नभए बेला गर्नुपर्छ कि। अनि तपाईँ पनि अलिकति एक्टिङ गरिदिनु न, ज्वाइँलाई रौनी पार्ने हो के। कस्तो हेर्नु न पुरै मान्छे त घरै आउला जस्तो छ। जोइन जोड्छु। मैले चाहिँ होइन रोशन ठ्याक्क हिँडिसक्नुभयो अफिसबाट होइन, मैले थाहा पाइसकेको छु किनकि मैले उहाँको फोनहरू नउठाएपछि उहाँ आत्तिसक्नु भयो नि त। अब बिहान भर्खर प्लास्टर फुकालेको छ होइन, नि ब्यान्डेज लगाइदिनु भयो डक्टरले होइन, त्यही भएर उहाँ आत्तिएर आउन लागिसक्नु भएको छ होइन। सायद अब यहीँ 5 मिनट हो कि अफिस पनि धेरै टाढो छैन होइन, स्कुटीमा आउँदा त्यही 2 मिनट लाग्छ होला सायद। हिँडेको बेर भइसक्यो होइन, आइपुग्ने बेलामा मैले यहाँ वाइफाईहरू सब बन्द गरिदिएको छु कि होइन। अनि अब यसो रोइ कराई पनि गर्नु पऱ्यो, मलाई हाँसो लाग्न सक्ला है। मैले क्यामेरा यस्तो गरी लुकाएको छु, यो कुनै एङ्गलमा देखिँदैन है। यस्तो स्टार्ट हुन्छ, रोशनलाई रुवाउने नै हो, रुवाउने नै हो, मलाई कस्तो डिभोर्स प्र्याङ्क गरेको थियो त्यस्तो गर्ने नै हो। सो गाइस अब म सुत्न रेडी गर्छु।
2,000 years later.
आउँदैछ आउँदैछ।
रोशना, रोशना,
के भयो खुट्टा हेर्नु यहाँ
के भएको? फोन किन नउठाएको?
दुखेर नि यहीँ छ है।
फोन खोइ तिम्रो? फोन भने तिम्रो फोन।
फोन उता कोठामा नि हिँड्दा हिँड्दै टोइलेट जाँदा जाँदै
अनि फोन त उठाउनु पर्छ नि भने के भएको, कसो भएको, यतिको फोन राखेको छ। कहाँ कहाँ लडेको चाहिँ कहाँ?
यहाँ गोडा
गोडा त लडे चाहिँ कहाँ भने के गर्दाखेरि?
उ त्यहाँ टोइलेट जाँदाखेरि बिस्तारै गएको,
मलाई फोन गर भने होइन, म बोकेर लान्छु भने मैले तिमीलाई।
अनि टोइलेट जाँदा दुई तिनचोटि लाग्छ दिनमा टोइलेट, अनि कतिचोटि फोन गर्ने?
राख्ने एउटा भाडा राख्नु पऱ्यो नि त।
भाँडा राख्ने गाह्रो हुँदैन जहिले भाँडामा।
भर्खर बिसो भएको थियो झन्।
पुरै पुरै दुखिरहेछ।
कसो पुरै पुरै लडेकै हो?
अँ उठाउनु त।
कहाँ बाथरुममा?
अँ यहाँ त पुरै दुखिरहेछ, पुरै शून्य। आया
हेर बिजोग यो मान्छेको। स्कुल कहिले जाने अब?
अनि एक हप्ता भने होइन अझै।
बिहान भर्खर जचाएर आएको है।
तपाईँलाई काम काम काम, कहिले मलाई एक दिन छुट्टी लिनु न भने कहिले मान्छ?
मैले छुट्टी ल्याएँ रोशना, तिम्रो लागि मैले छुट्टी ल्याएन।
छुट्टी कहिले लिनु? शनिबार छुट्टी हो, हस्पिटल जानुपर्छ जस्तो छ।
हस्पिटल पानी बदेर जस्तो भइसक्यो है, गएको छ गएको छ।
के जथाभावी बोले?
अनि नजाने
अन्त अलिक बिस्तारै राम्रोसँग हिँड्नु पर्दैन त तिमी भनेको, चिप्ले पानीमा चिप्ले
चिप्ले यति दुखिरहेको छ मलाई यहाँनिर धेरै नै दुखेको भने गोडा पर्यो, देख्नु भएन यहाँ पुरै सुन्निरह मेरो गोडा।
के भएको चाहिँ के भन त नि फेरि। ब्यान्डेज कसले लगाइदियो फेरि?
बिहान बिहान डक्टरले लगायो नि त, मैले खोले आएन सुन्निएको त मैले बाहिरबाट थाहा पाएको।
पानी तात पानी सेकिदिउँ,
अनि यो खोल्न मिल्छ? डक्टरले एक हप्तापछि खोल्नु भने होइन?
खोल्ने अनि फेरि सेकेर अनि फेरि जाने हो कि? अनि दुखाइ त कम गर्नु पऱ्यो नि त।
मलाई यत्रो पीडा हुँदा तपाईँलाई यति टेन्सन लागेन?
टेन्सनलाई मानेर अनि के गर्ने म पनि यहाँ हेर त, यहाँ टाँसिया
नगर्नु है। आज यहाँ दुखेको दिएको छ नि टिका त्यहाँ, खालि काम काम काम, अफिस अफिस, उसको अफिस मात्र ठुलो,
लो म तिमीलाई टाइम देखाएँ नि।
कस्तो टाइम देखाइन।
Nice.
के गरेर छ यो भने के?
अनि यहाँ दुखेपछि मलाई रिस उठेर नि
अनि मलाई चढाउनु भने त दुख्यो भने गोडा भाँचेर मात्र न त मैले
त्यही हो, तपाईँलाई केही मतलबै छैन क्या।
ल सरी
तुलार मम्मीलाई बोलाइदिनु भयो हस्पिटल जाने,
मम्मीलाई फोन गरेको छैन।
गरेको छैन। मम्मीलाई बोलाउनु भने
कस्तो मान्छे छ। हिँड मैले बोकेर जान्छु स्कुटीमा, बिस्तारै बस्ने।
म स्कुटीमा जाने, स्कुटीमा जाने मलाई कति गाह्रो भइरहेछ।
यहाँबाट त्यो 5 मिनटको बाटो एम्बुलेन्स गराउनु त रोक्न, म बोकेर लान्छु भने के ढाडमा।
म बाटोसम्म केमा जाने त नि? कसरी लानुहुन्छ बोकेर लानुहुन्छ?
आऊ यहाँ, यहाँ आऊ, यता आऊ।
पनि माया छैन यति रिसले भनेको छ जबरजस्ती त्यसलाई लानुपर्छ भनेर। गोडा कत्रो सुन्निसक्यो।
अनि मैले बुझाएको छु त यो कुरो।
अनि यहाँ मार्नु न त नि, के हेरेर बसिरहेको त नि?
अनि अहिले माऱ्यो भने दुख्छ, आइया भन्छौ।
मार्नु न, मार्नु मार्नु, यहाँ दुईरा मलाई
कपाल तान्ने त कपाल छोटाएको।
दुखिरहेछ, मार्नु भन्दा मारिरहनु मलाई यहाँ दिनभरि मार्नु, दिनभरि मार्नु।
अनि झन् बेसरी मार्दा दुख्छ नि त नि। दुखेको छ यसरी? दुखेको छ?
अँ दुखेछ।
खै
आया आया, कसरी कसरी मार्यो भने बिस्तारै मार्नुपर्छ, बिस्तारै मार्नु दुईन।
फालिदिन्छु अहिले म लगाएर। अनि किन पिट्या?
मेरो मान्छे मलाई माया गर्दैन नि, बुढीलाई माया
सरी ल सरी, आइज यहाँ आऊ, यता आऊ, यता आऊ, यता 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 आउन भने के म त यो मान्छे त यहाँ आउनु, यता।
मन पराएन त अफिसमा लाग्नु। अफिस गएपछि मेरो केही याद छ?
Sorry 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 ल सरी।
म गाई भैँसी हो, पानी यहीँनिर राख्दैछ।
गाई भैँसीलाई यसरी आउँछन् मान्छे हस्पिटल लान्छन्,
गाई भैँसीको जिन्दगी जस्तो भएको छ। पानी यहीँनिर राख्दैछ, खानेकुरा यहीँनिर राख्दैछ, टोइलेट गर्ने कुरो यहीँ राख्दैछ, यहाँ पिर परेछ।
अनि गाई भैँसीलाई हस्पिटल लान्छन् त भेटनरी लाँदैनन्।
अनि मजाक नगर्नु है, यहाँ दुखिरहेको बेलामा।
ल हिँड के रोसना, जाउँ जाउँ, सरी ल सरी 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 त ल हिँड।
मेरो भिडियो बनाएर हाल्दैछ, रोको बेजती बेजती, टिकटकतिर मान्छेले सरापेको जस्तो छ।
रोसना अहिले त्यो कुरा चाहिँ कहाँबाट आयो भने कि त्यो भएको कुरा सबै समेट्ने अहिले।
मलाई तपाईँले सरापेर हो यस्तो भएको। चाँडो बिसो होस् भनेर बुढीलाई केयर गर्नु छैन, जहिले सरापेछ जहिले सरापेछ।
फागुन सक्यो होइन, फागुनसम्म त मेरो नराम्रो थियो भन्दै त नि
किन भागुन सक्यो? हो त नि, तपाईँको गरा दशाले पूजा गराउनु भन्दा कहिले मान्दैनन्। मम्मीलाई बोलाइदिनु भने
झन् अफिस गरेर आयो यार, म त के के नै होला,
मैले छुट्टी लिनु भन्दा एक दिन मेरो लागि छुट्टी ल्याएछ?
मैले ल्याएको छैन।
ल्याएको छैन।
फेरि अब जाने कि रोसना रोएर बस्ने भने कि
मलाई गाह्रो भयो, मलाई गोडै चलेको छैन मेरो, गाह्रो भइरहेछ दुखेर।
ल ल खै छोड ल, म पानी पानी दिने, पानी दिने हो,
ल ल ल फुक्ने हुन्छ न, पानी खाने हो, पानी खाएर बिसो हुन्छ गोडा।
थोरै खाऊ न, पानी खाऊ अनि जाने कि रोसना।
बात तो सही है।
जहिले मलाई जब एउटा गोडा चाहिँ दुख्दैन, मलाई अस्ति अपाङ्ग तपाईँले कान्छी ल्याउछु ल्याउछु भन्दा भन्दै मलाई माया कम भइसक्यो।
ल यता यता। ए बा
के बोले, के बोले?
हो, कान्छी नभए साँच्चै भने हो त भने कि
बेहोस भएको मान्छेलाई यसरी तल गर्छन्, बिस्तारै गर्नुपर्छ त।
पिट्ने चाहिँ किन भने म तिमीलाई बरु लिएर जाने कि म आफूलाई बचाउने अहिले?
के जथाभावी बोले?
अनि मलाई हँसाउने होइन नि फेरि।
ल के गरे यो?
मलाई गाह्रो भयो कि मलाई अँगालो मारेर रुन मन लाग्यो।
ल जाने हट नाटक गर्छौ।
कस्तो म अँगालो मार्नु मन लागेर
पानी खाऊ नि पानी।
गानी
कस्तो मान्छे छ अँगालमा र जिस्किने होइन कि बल्ल बल्ल ऊ भएको छ, लड्यो भने खोकी लाग्छ।
मलाई दुखिरहेको छ नि त, गाह्रो पनि भइरहेको मलाई, यस्तो गाह्रो भइरह।
अब त्यहाँ हस्पिटल होइन, त्यहाँनिर अब इमर्जेन्सी, खालि इमर्जेन्सी, बिमा जाऊ बिमा जाऊ बिमा जाऊ, प्राइभेटमा होइन।
कति होइन जान्न म, पानी पनि खानु मन लाग्छ, नखाने त्यहीँ राख्नु।
पऱ्यो म तिर्खा लागिरहेको कि केही पनि खाएन मैले आज, कामै काममा अफिसमा पुरै कामै काम दिएर क्लास त मैले आधी घन्टा छोडिदिएर आएको।
तपाईँलाई मेरो केही मतलब छ रोशन? नढाँटी भन्नु न त नि।
रोसना क्लास मैले थाहा छ, मैले तिम्रो मतलब गरेर क्लास मैले आधी घन्टा अगाडि स्टुडेन्टलाई छोडिदिएर आएको।
तपाईँलाई मैले एक दिन छुट्टी लिएर मेरो आज भर्खर प्लास्टर खोलेको, मलाई डक्टरले एक हप्ता नहिँड्नु भनेको छ। मलाई के भयो होला भन्नु त? मलाई कसले लड्यो होला?
तिमी हिँडे किन त, किन हिँडे त?
होइन त, मलाई टोइलेट लाग्थ्यो अनि
अनि टोइलेटलाई यहाँनिर सानो उ थिएन त,
के थियो के थियो त्यो बाटोमा कतिचोटि टोइलेट गर्ने होला मैले, सधैँ गाई भैँसी जस्तो दुखिरहेछ। फुक्नु न त्यहाँ निहुरेर।
फुकेर हुन्छ त यो भने के जाने कि रोसना हस्पिटल जानु पर्न?
अँ अलि सन्चो फुक्नु न, कस्तो म यत्रो लडेको छु, फुक्नु पर्दैन, अझै फुकिरहनु न।
ल ल फुकेर बिसो हुँदैन कि रोसना, म त्यो उताबाट मलम ल्याइदिन्छु कि मलम लगाउनु।
अनि
फुकेर बिसो हुन्छ त भने के झाँक्री हो
मलाई यस्तो गाह्रो भइरहेछ रोशन, मलाई लैजानु न त, मलाई अति गाह्रो भएको छ।
म झाँक्री हो त भन न पहिला। कहाँ झाँक्रीकोमा हस्पिटल? सरी सरी ल ल ल ल।
मेरो मम बोलाइदिनु, मेरो मम बोलाइदिनु भने फोन गरेर म हस्पिटल जान्छु, मम्मीले लिएर जानुहुन्छ, मेरो मम बोलाइदिनु।
मम्मीले लाने पनि हस्पिटलै हो, मैले लाने पनि हस्पिटलै हो। अनि
तपाईँलाई मेरो माया छैन?
ल
माया छ कि छैन?
म अर्को गोडा नि भाँचिदिन्छु अहिले म। कति पिटाएँ नाटक गरेर बसेको छ म त। ल ल जाने ल नर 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 भने कि नर,
जानु जान्नु, मलाई गाह्रो भइरहेछ, मलाई गाह्रो भइरहेछ।
मैले बुझेको छु त फेरि नर सुतेर
मेरो गोडै चले होइन, धेरै दुखिरहेछ रोशन,
ल हिँड न ल ल आउँ त आउँ त।
धेरै दुखिरहेछ। तपाईँलाई मेरो मतलब छ? जहिले अफिस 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 अनि तपाईँले मेरो लागि एक दिन बिदा लिनुभयो, यत्रो म 21 दिनसम्म मेरो गोडा यस्तो भयो, एक दिन बिदा लिनुभयो
म अफिस भइदिएको भए अहिले अफिसमै हुँदैन थियो त रोसना, अहिले यहाँ आउँथेँ त। रोसना अफिस किन बिचमा आयो? मैले तिम्रो लागि भनेर मैले टाइम दिएको छैन।
होइन? एक टाइम दिएछ त, तर अनि अहिले मेरो गोडा यस्तो हुनु तपाईँले गर्दा हो कि होइन भन्नु न त नि।
ल हिँड न त भने के जाउँ अहिले,
अनि हस्पिटल म के गरी जाने, केमा जाने अहिले?
म बोकेर मैले जसरी जाने भएन।
स्कुटर तपाईँ मलाई हस्पिटलसम्म बोकेर लानुहुन्छ?
ल लान्छु ल हिँड।
के विश्वास छ तपाईँको? बाटोमा कुन चाहिँ केटी देख्यो भने त्यहीँ छोडिदिन्छ मलाई।
कस्तो नाटक गरे यार यो म किन यसो गरेँ, मलाई अचम्म लाग्छ यार।
तपाईँलाई मेरो माया छैन रोशन, मेरो माया छैन।
माया नभए म यहाँ आउँथेँ।
बात तो सही है।
यस्तो बिरामी मान्छेलाई पिट्छ मलाई। मैले कति सहेर बसेको छु, कान्छी ल्याउछु भन्दा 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 पनि मलाई जब एउटा गोडा यस्तो हुँदा तपाईँले हेर्दैन। भोलि पर्सि म अशक्त भयो भने तपाईँले के गर्नुहुन्छ? म पुरै अपाङ्ग, मेरो हात गोडा प्यारालाइज भयो भने के गर्नुहुन्छ?
योसँग जाने नजाने
जान्नु
यति बस्ने हो अफिस जाउँ।
हो,
यता आउनु, सरी सरी, यहाँ हेर न भने क्या, यहाँ आऊ, यता यता आऊ, यता उठ।
जान्नु। पिर लाग्छ तपाईँलाई, मेरो पिर छ, मेरो यो गोडा त मेरो गोडा भाँच्यो जस्तो भएको छ नि त।
भाँचेर
चल झूठा।
अघि नै भाँच्यो, अगाडि नै भाँचेको रोस्न, अब कस्तो भाँचे जस्तो हो र त।
आया आया चल नगर्नु न, आया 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 दुखिरहेको छ।
मान्छे यस्तो हतार हतार गर्दै आयो यार, बुढीलाई केही भयो कि भनेर।
माया छ त तपाईँलाई, मेरो माया छ त, एक रत्ती माया छैन।
माया नहेरेर म यसरी आउँथेँ त रोसना भनेर।
अनि यस्तो भइरहेछ, फुक्नु न त नि,
फुकेर बिसो ल
फुकिरहनु न, शीतल भइरह, कसम शीतल भइरह।
फ्यान चलाइदिउँ,
फ्यान गर्मीले होइन कि, फुक्नु न।
आइसले सेकिदिउँ, आइस छ,
यस्तो यो नखोल्नु भने यहाँभित्र नि प्याड छ, अनि कसरी प्यात्त हुँदैन त बुढो।
आइस प्याड त्यो प्लास्टिकमा हालेर सेक्ने हो कि रोसना?
तपाईँको नढाँटी भन्नु, अहिले तपाईँ घुम्न गएको ठाउँमा तपाईँको गर्लफ्रेन्डको खुट्टा भाँच्या भए तपाईँ के यति धेरै आत्तिन्थ्यो होला है रोशन?
ए म त यो मान्छे त म त यस्तो रिस उठ्छ,
मेरे साथ अन्याय हुआ है।
के गर्ने होला यार। यो
चाहिँदैन भने आइस प्याड
त चाहिँदैन हो र।
नसेक्ने भने आइस प्याड चाहिँदैन कि मलाई।
यो चुप लाने बस, कि त हस्पिटल हिँड,
रोशन, म हस्पिटलै जाने, लैजानु बोकेर मलाई, बोक्नु, बोक्नु बोक्नु भने।
हस्पिटल जाने साँच्ची भने ल यो आइस हो, यसरी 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 सेक्ने, कहाँनिर भएको छ सेक्यो भने
मलाई यहाँ भित्र दखल परेको छ रोशन, त्यसले सेक्ने त।
यो खोल्ने के रोसना, खोलेर यसरी यसरी सेक्ने,
अनि यहाँभित्र नि प्याड छ, यस्तोले सेकेर हुन्छ रोशन, यस्तोले सेकेर हुन्छ, यस्तोले सेकेर हुन्छ।
पानी
ला धेरै लाग्यो, सरी सरी बुढो, सरी सरी
आइस ढुङ्गाले लगाए जस्तो होइन यो।
सरी, मलाई रिस उठिरहेको कि मलाई हस्पिटल लैजानु न, मलाई हस्पिटल लैजानु त, बोकेर लैजानु न त।
जति गर्दा नि हुँदैन यार,
तपाईँलाई पिर लागेन?
के गरे त यसले?
सरी, आँसु नै आएछ ल, सरी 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 सरी, मलाई पनि दुखिरहेछ कि।
कस्तो यो नछोड्न मिल्ने यस्तो यो त मतलब ठ्याक्कै मान्नु त। म नि यस्तै बिरामी भएर म नि गोडा भएर म पनि यो अर्को गोडाले लात्ती हान्दै हिँड्नुपर्ने रहेछ मैले।
मलाई सन्चो नहुँदा त यस्तो भन्नु हुँदैन रोशन, मान्छेलाई साथ सपोर्ट चाहिन्छ।
उहाँ कस्तो लाग्यो है यसले के
अँगालो मार्छु नि त नि,
त्यहाँ हिँड त छिटो।
एकचोटि अँगालो मार्छु।
ल ल अब बिसो भयो।
छैन, अँगालो मार्नु नि मलाई,
अरे ल ल ल ल ल
अँगालो मार्नु न त नि। मारिरहनु सन्चो हुन्छ आज मलाई दिनभरि नछोड्नु, यत्तिकै बस्नु।
रोसमा म कस्तो मान्छे छु कि
नाइ के कस्तो मलाई एक्लो फिल भइरहेछ नि त।
लु के गरे त यो काक्रा कुकुर
नाइ के मलाई नछोड्नु न, मलाई तपाईँको साथ चाहिरहेछ नि त। यत्रो 21 दिन एक्लै हुँदा मलाई कस्तो फिल भयो कि नजानु न, नजानु न, अफिस नजानु ल त, ल ल ल अफिस नजानु ल।
यत्रो 4 वर्ष रोसना। ल ल ल ल ल ल ल ल ल हिँड ल हिँड ल ल हिँड हस्पिटल जाने।
कहाँ जाने? एकछिन पक्नु न, एकछिन लाटो भइरह, गोडा चलिरहेन।
अँगालो माऱ्यो भने हुन्छ अरे। कस्तो म त हाँसे मान्छे देख्यो भने के सुन्न हाँस्छ नै।
अनि एक्लो फिल भइरहेछ। अनि तपाईँ मेरो बुढीले अँगालो माऱ्यो भनेर भन्नुहुन्छ?
बुढीले अँगालो माऱ्यो नि त अरूले मारिहाल्छ नि।
ए त सरी, कस्तो भएछ, सरी।
हाने अब आइसको डल्लोले अनि
म यहाँ त रगतको फोकै उठेछ।
आइस छोडिदेऊ न।
सरी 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 सरी।
ल हिँड जाउँ, ल भयो नि, ल हिँड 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 हिँड, ल यहीँ बस।
होइन, कसरी लानुहुन्छ मलाई? खुट्टै चल्दैन।
आउनु
कसरी त अगाडिबाट बोक्नु न, पछाडिबाट होइन, अगाडिबाट बोक्नु न।
यहाँ, आउनु यहाँ। अगाडिबाट म मर्दिनँ, तिमी के भर्खरको 20 किलोको मान्छे हो तिमी?
पछाडिबाट म कसरी गोडा उकाल्नु?
क्विन्टल बोक्नु लागिसक्यो मान्छे।
जेमा पनि नराम्रो।
ल आउनु, आऊ यता, आऊ यता, आऊ ल।
मम्मीलाई बोलाउनु त, दुईजना गएर लैजानु न त।
मम्मीले सक्नुहुन्न कि, मम्मीले र बोक्ने, मम्मीले यसरी उचाल्ने मात्र हो, अरू बोक्ने त मैले हो त, आऊ न।
अनि अगाडिबाट बोक्नु न त नि, अगाडिबाट बिस्तारै बोक्नु न, अगाडिबाट बोक्नु।
अगाडिबाट सक्दैन कि रोशना? तिमी भर्खर स्लिम मान्छे भन्न ठानेछौ तिमी।
तपाईँ उठेर बोक्नु न, सक्नुहुन्छ। मलाई गाह्रो, म रोशन मेरो हात गोडा चल्दैन, तपाईँ हस्पिटल लानुहुन्न।
ल ल ल ल, अगाडि म पछाडिबाट बोक्छु, आऊ त, आऊ आऊ ल, चस्मा लगाऊ।
अरूको बुढाले माया माया भनेर माया गर्छन्, हाम्रो त माया पनि छैन।
नामै उसको माया होला नि त, मेरो त बुढीको नाम रोशना, अनि
ल छिटो सरी तपाईँ लैजानु न।
बुढीको नाम माया भएपछि माया माया भन्छ नि। ल जाऊ, कानमा होइन है रोशना, हातमा।
अनि कसरी तान्ने त? ला मेरो गोडा चल्दैन नि त, पहिला यो गोडा यता लैजानुपर्छ नि त। नि कसरी बोक्नुहुन्छ तपाईँले? बुढी बोक्न आउँदैन।
यो गोडा फोर्स गर ल, ल
आइ आइ आइ,
बिस्तारै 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 बिस्तारै।
धेरै नटेक्नु भने डक्टरले।
ल ल ए सरी सरी, ल बुढी ल ल।
आइ मेरो खुट्टा दुख्छ नि त बुढो, बोकेर लानुहुन्छ। के गरेको? लडे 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 लडे, दुख्छ नि त बुढो, दुख्छ नि त।
रोशना तिमी के
म बिस्तारै गर्छु पढ्न। ए के गरेको
रोशना, म त तिमी कस्तो बस्न नजाने के गरे
तपाईँले? आया रोशन झन् दुख्यो बुढा। आया आया दुख्यो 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 बुढो।
रोशना?
आया
यो मान्छेले के गरे है मलाई?
आया मलाई धेरै दुख्यो, कसम दुख्यो।
यता हेर त, उयो बिस्तारै हिँड, उयो हिँड, भित्रिँदै हिँड ल बिस्तारै।
आया म सक्दिनँ। तपाईँलाई केही टेन्सन लागेन रोशन? मलाई यति गाह्रो भएको छ।
फेरि मान्छे टेन्सन नलाग्यो भने यसरी जान्थे? कति छुटा रोको।
आया मलाई गाह्रो भयो नि त बुढो, सास फेर्नै गाह्रो भइसक्यो।
ए रोशना, मलाई हिँड्न त म त यस्तो गाह्रो, एक घन्टा हुन लागिसक्यो।
तपाईँलाई अहिले पनि तपाईँलाई अफिसमा जान पिर पऱ्यो है? तपाईँ अफिस जान लाग्यो अहिले पनि? तपाईँलाई अहिले अफिस जान पिर है? मेरो यहाँ खुट्टा यस्तो भएको छ, तपाईँलाई अहिले अफिसको पिर है?
अफिसको होइन, जाउँ भने कि हस्पिटल जान लाग्यो।
अनि अगाडिबाट बोकेर लैजानु न त, पछाडिबाट हालेर हुन्छ मान्छेलाई। अगाडिबाट बोक्नु न त नि मलाई, अगाडिबाट बोक्नु न।
अगाडि हिँड्ने कि अगाडिबाट त कसरी बोक्नु, तिमी त उचाल्नै सक्दैन, ढुङ्गा छौ तिमी।
अच्छा।
भनेपछि मेरो सास जान लाग्यो भने तपाईँले मलाई हस्पिटल पुऱ्याउनु है? यस्तै छोडिदिनुहुन्छ है? यस्तै छोडिदिनुहुन्छ है?
कस्तो त कम खा भन्दा नि मान्दैनौ।
मैले धेरै खाएर तपाईँलाई पिर परेको रोशन।
आऊ ल, आऊ ल, आऊ यहाँ, आऊ ल।
पछाडि होइन अगाडि बोक्नु न त।
ल ल ल, सरी, ल सरी मेरो बुढी सरी। अब ल हिँड, जाउँ जाउँ हिँड।
तपाईँ जबरजस्ती सरी भने है, जबरजस्ती सरी भने है।
कस्तो माइन्ड, कस्तो नेगेटिभ खालको माइन्ड के रोशना तिम्रो।
माया छ त। कसको फोन आयो? गर्लफ्रेन्डको फोन आयो।
स्टुडेन्टको फोन, गर्लफ्रेन्ड फोन हुन्छ?
मेरो गोडा यस्तो भइरहेछ, तपाईँलाई अफिसको छ है टेन्सन?
ए मैले फोन उठाइनँ है।
देख्नुभयो है, अफिसको टेन्सन छ है, अफिसकै टेन्सन छ, मेरो टेन्सन छैन। यस्तो हुँदा पनि उसलाई हस्पिटल लानु
सरी, ल यता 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 आउनु। मैले फोन उठाइनँ होइन, ल यता आऊ, यता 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 आऊ, यता आऊ।
मलाई टेन्सन लाग्यो, मेरो केही प्रब्लम छैन।
ल जाउँ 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 न त, ल हिँड हिँड रोशना।
फेरि खुट्टा भाँचेर रहेछ भने के गर्ने मेरो?
अब फेरि रेस्ट गर्ने, म छँदैछु त।
अनि तपाईँ अब अफिस जाने कि नजाने तपाईँ?
अब नजाने, म भनिदिन्छु, म जाँदिनँ भनेर।
एक महिना नजानु है त। मलाई एक्लो फिल, डिप्रेसन हुन्छ नि त रोशन, दिनभरि कस्तो गाह्रो हुन्छ।
के खाने त अफिस नगएर के खाने? ल ल ल ल ल ल ल।
मलाई मार्नु न, म एक्लो फिल हुन्छु नि त बुढो, एक्लो फिल हुन्छ नि त नि।
कस्तो बुढी कहिले नभेटे जस्तो के गरे यो? ए रोशना,
हजुर तपाईँ रोशन अहिले यहाँ गर्लफ्रेन्ड भए भए अँगालो मार्नुहुन्थ्यो होला, मलाई चाहिँ किन नमारे त?
यो छोड, ल ल ल ल ल ल ल ल।
मलाई मार्न त, मलाई नमार्नु।
कस्तो रोशना, यो गाह्रो भइरहेकोलाई के गरे भने कि तिमीले?
माया गर्दा पनि गर्दैन।
ल आऊ आऊ त, ल आऊ त।
अलिकति थाहा छ मान्छेको बोली मायाले गर्दा पनि खुट्टा बिसो हुन्छ थाहा छ।
ल ल ल ल ल, सरी मेरो बुढी, सरी, यो मैले गर्दा है, यो बाच्या यो है।
कसम रोशन मेरो गोडा साँच्चीकै यस्तो भएर चाहिँ के गर्नुहुन्छ भन्नु त?
कस्तो के गर्ने, बिसो भइहाल्छ नि भने कि यो।
म प्यारालाइज नचल्ने भयो भने तपाईँले म अर्को बिहे गर्नुहुन्छ? मान्छेको कस्तो थाहा छ, एउटा विदेशमा एउटा सिर्जना दिने बुढो त्यस्तो हुँदाखेरि त्यसरी साथ छोडे होइन, तपाईँले त मलाई छोडिदिन्छ होला।
म अर्को ल्याउँछु
गजब बेइज्जती है।
तिम्रो लागि, यसो हेर्ने भने क्या।
हम कोई मंदिर का घंटा है कि कोई भी आके बजा जाता है?
के ल्याउँछु रे? यस्तो भए बेला पनि तपाईँले मलाई यस्तो भन्ने?
यो मान्छेले किन मलाई यसो गरेको?
के को किरो यस्तो गरेको?
एक्लै जाने हो हस्पिटल?
तपाईँलाई रिस उठ्यो है? मलाई यस्तो गोडा हुँदा
अनि के गरे त भने के खालि यो मैले गर्दा हो त, हिँड त भनेर हस्पिटल जाने भनेर ल आऊ आऊ यहाँ आउँछ, यता आऊ।
तपाईँले मलाई पिट्न मन लागिरहेछ हो? मलाई पिट्न मन लागिरहेछ हो?
यहाँ आउनु रोशना, म त
मलाई अगाडिबाट बोक्नु न त।
यहाँ आऊ, यहाँ आऊ।
आया आया दुख्छ।
ल ल ल, यो गोडा कसरी दुख्यो?
ल ल ल ल ल ल बोक्नु,
ल ल ल ल ल
उठ्नु न त।
ल ल ल, आऊ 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 त, ल आऊ, म गर्छु। रोशना तिमी नसरेको के हो यो? ल ल ता नतान, मैले थाहा पाइसकेँ, मैले थाहा पाइसकेँ रोशना, तिमी यस्तो नाटक गर्छौ तिमी।
म तपाईँले लान पनि सक्नुहुन्न, मम्मीलाई बोलाउनु।
मैले के गरे भने क्या तिमी
मैले नाटक गरेँ रोशन, तपाईँलाई खुद थाहा छ नि आज मेरो गोडा यस्तो भयो।
के गरेर भने कि जाउँ भन्दाखेरि के भने तिमीले भने क्या?
ल भयो छोडिदिनु, तपाईँ अफिस जानु पर्दैन पर्दैन, तपाईँलाई अफिस जानु चाहिँ नजानु। ल भयो ल।
हिँड न रोशना, किन भने कि ल हिँड।
अनि तपाईँले के भन्नुभयो? मैले नाटक गरेको, मेरो गोडा यस्तो भएको छ तपाईँलाई थाहा छ। 21 दिनसम्म म कसरी बसेको छु मलाई थाहा छ नि तपाईँलाई। रातभरि यो सेक्दिनँ म त्यस्तो तपाईँलाई अफिस जानु पर्ने मलाई थाहा छ, म जान्न।
यसले सेकौँ भनेको मुखा हान्थ्यौ, अर्कोचोटि हान्न बेर लाउँदैन। हेट्ट हो, यो त टेन्सन लागिसक्यो।
छिटो।
हिँड न रोशना, जाने त होइन।
तपाईँले मलाई माया किन नगरे? तैँले माया गर्नु त मलाई, बुढीवाला माया गर्नु।
ल सरी, ल सरी, ल सरी, सरी, ल ल ल ल ल, यता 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 आऊ, यता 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 आऊ मेरो बुढी, ल आऊ मेरो जेठी बुढी, बुढी बुढी बुढी, ल आऊ, ल ल ल हिँड, ल हिँड जाउँ।
तपाईँले मलाई जहिले बुढीवाला माया गर्दैन। तपाईँलाई के टेन्सन अहिले मनमा?
मलाई अहिले मलाई तिमीलाई हस्पिटल कसरी लाने, विश्व कसरी पार्ने भन्ने टेन्सन छ।
तपाईँलाई
ल
अनि मलाई डक्टरले यो गोडा चल्दैन भन्यो भने के गर्नुहुन्छ?
अब त्यो भन्दै भन्दैन कि रोशना,
भन्यो भने चाहिँ के गर्नुहुन्छ मलाई यति
भन्यो नि म जब छोडेर तिमीलाई हेर्न बस्छु ल, कसम ल।
एन्सर दिनु कसम भन्नु त। अनि कसरी पाल्नुहुन्छ मलाई जब छोडेर?
म उसमा जान्छु, म पाल्छु, जसरी पाल्छु।
के भयो यस्तो बेला पनि तपाईँलाई यस्तो न कसरी के काम गर्नुहुन्छ घर?
म घरै बसेर काम गर्छु कि म छोडिदिन्छु। अनलाइन जब गर्छु भएन, अनलाइन जब गरेर म
अनलाइन जब पनि हुन्छ। सोधेको नि त आफ्नो बुढोलाई मेरो के।
एउटा एउटा बाटो हुन्छ रोशना है, मान्छे एउटा कमाउने एउटा एउटा बाटो हुन्छ, खुल्छ नि त्यो यो नै भन्ने कुरा हुँदैन।
अनि तपाईँ अफिसबाट आउने बेला म लडेँ भन्दाखेरि तपाईँले के सोच्नुभयो सुरुमा? पहिला यो भन्नु।
म त केही भएन, नसकिँदैन, फोन सोन उठाएन, आत्तिएर आएको नि, अब के भएछ भनेर
टेन्सन भएको थियो, माया चाहिँ थियो?
हुँदैन रोशना।
नढाँटी भन्दा मेरो कति माया छ?
त्यो नभए म तिमीले फोन गरेको लगभग उसमा म 5 मिनटभित्रमा यहाँ आइसकेको थिएँ, अगाडि नै क्लास पनि छोडेर लागिहाल्छ नि।
अनि माया लाग्छ?
ल ल ल, धेरै लाग्छ रोशना, धेरै।
कति माया लाग्छ भन्नु? कसम लाग्छ। अनि किन कान्छी ल्याउँछु भनेको तपाईँले त जिस्केर सधैँ?
अँ के अँ ल जिस्किन्न त म।
अनि त्यस्तो नि जिस्किने, अब्दै जिस्किने नजिस्किने।
कस्तो रोशना के कुरा के कस्तो यो, म त यो
प्र्याङ्क गरेको बुढो, प्र्याङ्क गरेको, प्र्याङ्क। कस्तो हुँदो रहेछ, कस्तो हुँदो रहेछ, कस्तो हुँदो रहेछ।
के प्र्याङ्क रोशना?
मोबाइल हेर्नु त त्यहाँ, त्यहाँ हेर्नु, त्यहाँ मोबाइल, यहाँ हेर्नु, यहाँ के को त्यहाँ, यहाँ हेर्नु, कस्तो लाग्यो।
अनि यो मलाई बोलाएको, मलाई फोन गरे त
अनि प्र्याङ्क गरे नि, बोलाएको पनि मैले पुरै रेकर्ड गरेर
मान्छे के पाराले आएको हुन्छ, कसरी आएको हुन्छ,
रोशन मेरो खुट्टा दुखेर
यहाँ हानेर मुखमा यहाँनिर उनी ए
आमा साँच्चीकै आमा
उयो फोकै उठाएर यो आइसलाई हानेर एक कुरा खान म
सरी सरी, त्यसको लागि चाहिँ सरी सरी, त्यसको लागि चाहिँ सरी। अनि तपाईँले मलाई डिभोर्सवाला प्र्याङ्क गर्दाखेरि मलाई कसरी गर्नुभएको थियो? डिभोर्सवाला प्र्याङ्क कसरी तपाईँ?
मैले कतिचोटि मैले तड्कन खाएको थिएँ, म त्यो बेला कतिचोटि तड्कन खाएको थिएँ।
Control, control. गजब बेइज्जती है।
त्यो त्यसरी गरे हो।
सरी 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 सरी, होइन मलाई जस्ट यति बुझ्नु थियो नि त तपाईँले मलाई।
यहाँ हेर त, यहाँ हेर त, यहाँ
यो चाहिँ लास्टै भएछ, सरी सरी सरी, यो चाहिँ लास्टै सरी, यसको लागि चाहिँ सरी, यो सरी कि सरी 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 सरी, मेरो गोडा दुखिरह।
उनीहरूले यसरी पिटाउँ सरी भन्ने के गर त यो भनेको। अनि गर्ने प्र्याङ्क गर्ने पनि कि बेलुका कि बिहान पो हो त नि।
देखाउनु त फोको। आमा सरी बुढो सरी। होइन प्र्याङ्क हो, प्र्याङ्क, मैले प्र्याङ्क गर्छ सोचेको थिएँ। मलाई यति भन्नु, यहाँ आउनु न।
कस्तो रहेछ यार, अलिकति हुन्छ नि
सरी सरी सरी, मैले प्र्याङ्क गर्छु। अनुहार हेर्नु न, अनुहार
के अनुहार
कस्तो एकचोटि यता हेर्नु, मलाई सधैँ प्र्याङ्क गर्ने अनुहार हेर्नु न कस्तो हुँदो रहेछ झुक्कायो भने।
यहाँ नगर त मान्छे कहाँ के गरेर बसिरहेको छ
मलाई यति भन्नु, अबदेखि मलाई कान्छी ल्याउँछु भन्नु न। पहिला यति भन्नु न, अबदेखि कान्छी ल्याउँछु भने कि नभने। मेरो केही टपिकै थिएन यो।
भन्ने। अब भन्ने हो
अहिले फेरि तपाईँले मलाई माया लाग्छ भनेको होइन।
एक दिन्छु अहिले। अनि
I love you बुढो, सरी सरी।
कस्तो छ यार मान्छे।
के थिचेको, के थिचेको, के थिचेको? यहाँ खिच्छु म तपाईँको पुरै रियाक्सन कि पुरै खिच्छु।
ए रोशना
सो गाइज फाइनल्ली मैले
मान्छे कल आयो, तिमी यस्तो चम्बु भनेर मैले सोचेको थिइनँ यार। थ्याट यो अफिसको बेला बोलाउँछ त यहाँ, कल आएको त।
सो गाइज फाइनल्ली मैले रोशनलाई प्र्याङ्क गरिसकेको छु। आमा सरी सरी, यो चाहिँ पुरै होइन ऊ भएछ कि खोइ पुरै रगतको फोका उठेछ।
यस्तो
सरी यसको लागि चाहिँ प्र्याङ्कमा यस्तो हुन्छ भन्ने सोचेको थिएन, तर त्यसले त्यस्तो दुख्छ भने थाहा थिएन नि, सरी। तर तपाईँलाई प्र्याङ्क गर्छु भन्ने सोचेको थिएन भन्नु यति कुरा। यस्तो प्र्याङ्क अरू त तपाईँले पत्याउँदै पत्याउनु हुन्थेन। अनि
यस्तो कुरामा प्र्याङ्क गर्छन् मान्छेले,
सरी, माया चाहिँ लाग्थ्यो।
लाग्दैन।
कस्तो फिल भयो त, कस्तो फिल भएन, कस्तो फिल भएन त, कस्तो फिल भएन?
नाटक गर्छु। हेर म ढिला हुन लागिसक्यो उतापट्टि यार।
प्र्याङ्क हुनु भइसकेको छ गाइज। फाइनल्ली रोशनाले प्र्याङ्क गर्न सफल भएको चाहिँ अरू केही टपिकमा सक्दैन थियो, त्यही भएर यही टपिकमा गरेको छु। सो गाइज मेरो चाहिँ यो 1 विक रेस्ट गर्नु भन्नुभएको छ डक्टरले होइन, त्यही भएर पत्तायो, नत्र पत्ताउनु हुँदैन थियो उहाँ चम्बुलाई। अबदेखि मलाई प्र्याङ्क गर्ने
त आज फेरि अब लडेछ, फेरि बिहान जता अहिले फेरि लड्यो भनेर यस्तो आत्तिएर आएको त
ल भन्नु, अबदेखि प्र्याङ्क गर्ने कि नगर्ने? अबदेखि गर्ने कि नगर्ने?
गर्ने
अझै गर्ने, अझै गर्ने। म त अझै पिट्ने सोचमा थिएँ, पिटे खाँदैछ नि।
पक्का
के पख गाइस है, सरी है, सरी सरी। अनि त्यसपछि कस्तो लाग्यो प्र्याङ्क भनिदिनु होला गाइस हाम्रो च्यानल युट्युब च्यानललाई। के
थाहा छैन है मलाई।
मलाई नि यस्तै भएको थियो, मलाई के भन्नु लाग्थ्यो, लाइक कमेन्ट सेयर सब्सक्राइब।
गइम
उहाँ अब फेरि जानु लाग्नुभयो, मैले भन्नु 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 बाई बाई।
ल बाई बाई।
अफिसमा राम्रो जानु ल,
कस्तो मान्छे त म हुन्छ नि अलिकति।
राम्रो जानु ल, अफिसमा राम्रो जानु ल। सो गाइस कस्तो लाग्यो भनिदिनु होला। Thank you.
जसले जतिलाई त बाल्दे पानी खनाइदिइहाल्छ मेरो फ्यानले। ए फेरिन्छ सिन अब हामीले, ए नहो त भाइ धेरै जान्ने। ए।